रासोपाले पुराना दललाई सधैँ एउटै आरोप लगाउँदै आएको थियो। पार्टीमा काम गर्ने भन्दा नेतृत्वसँग पहुँच हुनेले अवसर पाउँछन्। पैसा, प्रभाव र चिनजान भएका मानिस माथि पुग्छन्। संगठन बनाउने पुराना कार्यकर्ता तलै छुट्छन्। तर शुक्रबारको जिम्मेवारी बाँडफाँडपछि त्यही आरोप अब रासोपाकै ढोकामा आइपुगेको छ। रासोपा स्थापनादेखि सक्रिय रहेकी डाक्टर तोसीमा कार्की यसको उदाहरण बनेकी छन्। पार्टी निर्माणदेखि सार्वजनिक गतिविधिसम्म सक्रिय कार्की पछिल्लो महाधिवेशनमा उपाध्यक्षका लागि प्रतिस्पर्धा गरिन्। निर्वाचनमा पराजित भएपछि उनले जनस्वास्थ्य विभाग प्रमुखको जिम्मेवारी पाइन्। तर पार्टीको केन्द्रीय सचिवालयमा भने उनको नाम अटाएन। अर्कोतिर अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएर रासोपा प्रवेश गरेका जगदीश खरेलले 5 महिना नपुग्दै महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। उनी केन्द्रीय सदस्य हुँदै पार्टीका प्रवक्ता बनेका छन्। अर्थात् पार्टीमा लामो समय खटिएको योगदान र पार्टीमा भर्खरै आएको सार्वजनिक प्रभाव बीच कसको तौल बढी भयो भन्ने बहस स्वाभाविक बनेको छ। रासोपाले खरेललाई प्रवक्ता बनाउनुको स्पष्ट कारण सार्वजनिक गरेको छैन। रासोपाले खरेललाई प्रवक्ता बनाउनुको स्पष्ट कारण सार्वजनिक गरेको छैन। तर प्रवक्ता सामान्य पद होइन। पार्टीको राजनीतिक धारणा, निर्णय र विवादमा सार्वजनिक रूपमा बोल्ने जिम्मेवारी यही पदसँग जोडिन्छ। यस्तो जिम्मेवारीमा पार्टीभित्र लामो योगदान गरेका व्यक्ति छुट्दा र छोटो समय अघि आएका व्यक्तिले मौका पाउँदा कार्यकर्ताको प्रश्न उठ्नु अस्वाभाविक होइन। अझ रोचक कुरा रासोपाको विधानमै छ। संशोधित विधानअनुसार पार्टीको केन्द्रीय समिति 158 सदस्य हुनेछ। त्यसमध्ये 99 जना निर्वाचित हुने र 51 जना सभापतिले मनोनयन गर्न पाउने व्यवस्था छ। 19 सदस्यीय पदाधिकारी संरचनामा पनि 11 जना सभापतिबाट मनोनयन हुने प्रावधान छ। यही अधिकार अहिले अवसर बाँडफाँडमा सभापतिको निर्णायक भूमिकाको आधार बनेको छ। शुक्रबारको निर्णयले पनि त्यही शक्ति देखाएको छ। सुनिल लम्साल, सुधन गुरुङ, प्रतिभा रावल, भूपदेव शाह, पुरुषोत्तम सुप्रभात यादव, डाक्टर मनोहर प्रधान, बसुमाया तामाङ, सुरेन्द्र चौधरी र डाक्टर भक्तबहादुर राई केन्द्रीय सदस्य मनोनित भएका छन्। यादवलाई सहमहामन्त्री, प्रधानलाई कोषाध्यक्ष, बासुमायालाई सहकोषाध्यक्ष तथा नमिता यादव र सुरेन्द्र चौधरीलाई सहप्रवक्ताको जिम्मेवारी दिइएको छ। विभागीय जिम्मेवारीमा प्रमोद नेउपानेले संगठन, शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध, विजय जैरूले सार्वजनिक सेवा तथा जनगुनासो व्यवस्थापन, तोसीमा कार्कीले जनस्वास्थ्य, निशा डाँगीले पूर्वाधार र लिमा अधिकारी आचार्यले अर्थ विभाग सम्हाल्ने भएका छन्। पार्टीले जिम्मेवारी बाँड्दा योग्यता, योगदान, सङ्गठनात्मक भूमिका र सार्वजनिक प्रभावमध्ये कुन आधारलाई प्राथमिकता दियो भन्ने हो। रासोपाको राजनीतिक दाबी पुराना दलभन्दा फरक बन्ने थियो। जान्नेलाई छान्ने नारा उसकै पहिचान बन्यो। तर अहिले आफ्नै पार्टीमा पुराना कार्यकर्ता पाखा र पहुँच तथा सार्वजनिक प्रभाव भएका नवप्रवेशी अगाडि देखिन थाले भने पुराना दलमाथि गरेको आलोचना उसैलाई फर्केर लाग्नेछ। रवि लामिछाने नेतृत्वको पार्टीका लागि सबैभन्दा ठूलो चुनौती यही हो, नारा दोहोर्याएर होइन, निर्णयबाट आफू फरक भएको प्रमाणित गर्नु।